सबैजनाले प्रे गरिदिनुहोस् है हाम्रो बाबालाई चाहिँ भुँडी। लु म चाहिँ अचानक यहाँनिर फेरि बाबालाई हस्पिटल लिएर जाँदैछु। छैन है, तिनवटा मात्रै छ। सबै आलु पकाएको रहेछ है। खालके जाममा बस।
बिट गाजर सब।
आज पनि मौसम चाहिँ यस्तो भइरहेको छ, पानी परिरहेको छ। मर्निङमा चाहिँ घाँस काट्नु बिजोग बनाउँछ अरे। लु यस्तो भइरहेछ है, मौसम चाहिँ बिग्रियो। अप्रेल मे जुन जुलाई जस्तो बर्खा मध्ये बर्खा भइरहेको छ यहाँ चाहिँ हाम्रो गाउँतिर चाहिँ। सायद अरू जग्गा पनि होला है, यहाँ मात्रै नभएर पानी चाहिँ सबै जग्गै पर्दै होला। यस्तो भइरहेछ। हाम्रो बाबा चाहिँ बिमारी हुनुहुन्छ, सबैजनाले प्रे गरिदिनुहोस् है। हाम्रो बाबालाई डक्टर देखाउनु जाउँ भन्दा पनि मान्नु हुँदैन, बिमार भएर अनुहारै कस्तो भइरहेछ हाम्रो बाबाको। यो काटिदिउँ बाबा जुङ्गाहरू, केस पनि काट्नु छैन। यहाँ हाम्रो बाबा बिमारी बिचरा, सबैजनाले प्रे गरिदिनुहोस् है। हाम्रो बाबालाई चाहिँ भुँडी दुख्छ। आज के दुखिरहेछ भुँडी? बाबा भुँडी दुखिरहेछ? ब्लड पनि सक्यो क्या हो हाम्रो बाबाको त। यो त देख्छ त। छोराको चाहिँ ब्रेकफास्ट हुँदैछ यहाँनिर है, भुटेको भात,
भुटेको भात होइन, मिठो हुँदैन भुटेको भात, फ्राई राइस।
लो फ्राई राइस, कोही रोटी खाऊ खाऊ खाऊ। तिमीले त अघि रोटी खाएको, अन्डा हालेर मजाले गिलो रोटी एक खालको बनाएर खाएको है नानीले त।
बाबाले रोटी खा।
बाबाले खानुभयो। यस्तो मौसम भइरहेछ, फेरि पानी परेको परेकै छ है। नानी चाहिँ अब स्कुल जाने बेला भयो। नानी गुड मर्निङ। नानीलाई चाहिँ मैले सिसा बाँधिदिन्छु नि खुट्टामा भनेको मान्दै मान्दैन हो, जुत्ता मैले चिसो हुन्छ भनेर। रेनकोटले कहाँ थाम्छ हौ। अब चाहिँ म भाइलाई पुऱ्याउनु जानु आँटेको स्कुल। यस्तो पानी परिरहेको छ है। चाहिँ ड्युटी, अब चाहिँ म नानी पुऱ्याउनु जाँदैछु। हिलोमा नटेकिन है, जुत्ता मैला हुन्छ। बिचरा रेनकोट लगाइदिएको, जुत्ता चाहिँ मैला बनाउँछ होला। Good morning.
आमा आमा।
छिटो कुद, छिटो छिटो छिटो। केलजाङ झोड्यो आज, केलजाङ खै।
यहाँ किन त्यो खोलेको? बन्द गर न त्यो त।
मौसम चाहिँ यस्तो भइरहेछ है, धुम्म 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 धुम्म, पानी परेको परेकै परेको परेकै, बिहान उज्यालो भएदेखिको परेको। हिजो चाहिँ एकछिन घाम लागेको थियो, आज त पानी परेको परेकै छ। गुड मर्निङ। भएको यस्तो मौसम। दसैँ आइसक्यो, दसैँमा घाम लाग्नुपर्ने छैन, यस्तो पानी पर्छ। पढ्नु हरेस लाग्छ अरे, पढ्नु हरेस लाग्छ।
सुत्नु।
त्यस बाई बाई।
बाई।
खै सिद्धु बाई गर्नु हौ। रियानले बाई गर्दैन? बाई जाउला, भरे लिन आउँछु। म चाहिँ फर्केँ यहाँसम्म मात्रै नानीहरू लिएर आएको है। आधी बाटो यस्तो भएर चाहिँ मौसम चाहिँ केही देख। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको वेदर भन्नुपर्दा चाहिँ पानी परिराखेको छ है। मैले चाहिँ नानीहरू पनि दुईजना स्कुल पठाइसकेँ र हेर्दैछु आज दिनभरिको भ्लगमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ मैले घरहरू पनि एकदम सनाकसिनिक पारिसकेँ है। किचनहरू रुमहरू पनि सनक्क पारिसकेको छु। यतातिर पनि चडकचिरिक्कै पारिसकेँ है। उतातिर चाहिँ बाबा सुतिरहनु भएको छ नि त रुममा। अब चाहिँ खाना बनाउने है, घाँस पनि लिएर आउनु भइसक्यो। दिन चाहिँ यस्तो भइरहेको छ। अब चाहिँ आफ्टरनुनको खाना बनाउने। किचनहरू पनि सनक्क बनाइराखेको छु। यहाँ चाहिँ भाँडा धोएर ल्याइराखेको छु। यहाँ चाहिँ पानी तताइराखेको छु। अब चाहिँ भटाभटी खाना पकाउने, खाना पनि बसाइदिएँ है। लु म चाहिँ अचानक यहाँनिर फेरि बाबालाई हस्पिटल लिएर जाँदैछु है। बाबा बिमार भएर चाहिँ लिएर जाँदैछु। गाडी आइराखेको छ यहाँ। के गर्नु ए ल बाजे बिमारी।
आयो सोनाम।
हामी चाहिँ यहाँनिर बसिरहेको छौँ है। बाबालाई चाहिँ अब फेरि अर्को गाडीमा हालेर लाने। भाइले चाहिँ यहाँसम्म ल्याइदिनु भएको छ है। पानी पर्ला जस्तो भइरहेछ मौसम चाहिँ, छाता पनि नलिआयो। गाडी चाहिँ यो गाडी हो, यो गाडीमा जाने हामी चाहिँ। ल
लामा भएर।
घरिघरि गाडी चेन्ज गर्नुपर्ने क्या।
बिस्तारै ओर्लिनु।
झन् ठिक ठिक मिलाइदिएर पनि गर्नु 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 होइन है।
ए नरेन काका छोडिदिनु पर्थ्यो नि। ओ नरेन काका तपाईँ पछाडि बस्नु, त्यहाँ बाबा बस्नै सक्दैन।
आफू अगाडि बस्ने
सजिलो हुन्छ नि त्यहाँ।
त्यही त बिमारी मान्छेलाई नलागेर खुट्टाले ओर्लिनै हुँदैन भनेर नि।
घटिया बेहोरा चाहिँ नदेख है।
बस्नु। उयसमा कहाँ काम छैन, गाडी चेन्ज गर्दै हिँड्नुपर्छ नि है काका।
ठिक कालिम्पोङ जानु डबल गाडी
बेडी भर्खर आउँदो रहेछ।
ट्रिपल पनि पुग्छ अहिले। ठिक्कै काकीहरूले पनि पायो यता बाबा बिमार हुनुले गर्दा।
घर यहाँ 1400 नि हिँडायो भने
म त मुक्त जस्तो छुइनँ है, जस्तो खाना पकाउँदै थिएँ त्यत्तिकै चल्थेँ।
यो उकालो हिँड्दै गरेको
ल 11 माइल पेट्रोल पम्प बजार आइपुग्यौँ है लु।
बसमा दाजुलाई पर्खिरहेको छ
अब चाहिँ हामी चाहिँ जाँदैछौँ सञ्जय गोवा माथि सुपर मार्केट है। दसैँ लागेछ है, बजार भिड भएर गाडीहरू जाम भएर केही छैन। सिक्के चोकमा भिड हेरिहाल्नुहोस् है, यस्तो डरलाग्दो भिड दसैँ लागेछ अब चाहिँ। आउनुहोस् एप्पल म्याङ्गो खानु भन्दैछ।
बिट, गाजर, सब्जी, सागको सब्जीहरू।
अब पहिला पुरा खानुभएको अरे कि खानै मान्नु हुँदैन?
नो नो नो, सब्जीहरू दिनुपर्छ र रोटीहरू, ओट्सहरू त्यस्तोहरू दिनुहोस् न, पाइखाना हुन्छ।
हजुर हुन्छ।
अर्को यहाँ त पाउँदैन, कुन चाहिँ राम्रो भन्नुहोस् त? बेलको सर्बत, बेल।
डक्टर पनि देखायौँ है बाबालाई चाहिँ, देखाएर यहाँ गाडी पर्खिराखेको छौँ डम्बर चोकमा। यता त छैन होला नि। हामी चाहिँ बजार डुल्दैछौँ है, म लिएर गाडी भएकोमा जाँदैछौँ। बजार चाहिँ भिड रहेछ, भिडभाड चल्दै रहेछ बजारमा पनि। हामी चाहिँ अलिकति हिँड्नु पऱ्यो नि त, गाडी राख्ने जग्गा नभएर चाहिँ।
म यहाँ
मलाई चाहिँ सेन्टर लान्छु भनेर चाहिँ यत्तिकै लिएर आएको, घरकै लुगामा हो म पनि, घरकै लुगामा। सेन्टर नदेखाएर चाहिँ एकैचोटि हस्पिटलै लिएर आएँ, देखाएँ है, दबाईहरू किनेँ यहाँनिर यति।
आधी घन्टा जाममै बस्यो,
हामी आउँदा त्यस्तो जाम थिएन त, कहाँ गएको थिएँ भन न।
तलपट्टि थियो
कति उभिनु परेन त्यहाँ बाजेहरू होइन, खुट्टाले उभिनु हुँदैन नि त बाजेको खुट्टाले। क्या दामी घाम लागेछ है, के छ यहाँ चाहिँ? के मजाले घाम लाग्यो, हल्का लुगा धोएको छैन, जाम रहेछ यहाँदेखि त चाहिँ। घामको लोभ लाग्यो म त।
अन्त त्यो चाहिँ।
खालके जाममा बसिरहेको छ है हामी चाहिँ। आयो देखाएर दबाई किनेर चाहिँ हामी आइहाल्यौँ है।
चप्पल लिएर गएको चप्पलै
बाबालाई चाहिँ तल बाटेर छोडिदिइरहेको छु।
पानी पर्यो होला नि चप्पल पनि।
पानी यता चाहिँ यस्तो भइरहेछ, बजारमा चाहिँ यस्तो मजाको ओग्रिरहेछ घाम।
हेलो
यो नखोला बाबाको दबाई देखाएर पनि भोक लाग्यो मलाई त, अरूभन्दा पनि म त खाना नखाइ आलु पकाएको रहेछ है। बाबा चाहिँ डरले दुधसँग भात खानुहुँदैछ, नाना आउँदैछ। लु बाबाको दबाई चाहिँ छ, दबाई कुन चाहिँ चाहिँ खानुपर्छ हौ, लेखिदिएको छ हौ।
किन चाहियो? म जाँदिनँ अहिले।
यो आफ्टर फ्रुट रहेछ।
प्रोग्राम छ।
बाबाको दबाई हो, यो चाहिँ दुई टाइम दुई चम्ची खाने।
चम्चीमा चम्चीले खानु।
दुई चम्ची हो, त्यो दुई चम्ची खानु। यो बेलुका राति दुई चम्ची सुत्ने बेलामा खानासाना खाएर खाने हो। यो चाहिँ खाली पेटमा खाने दबाई। यति चाहिँ दबाई चाहिँ दिनुभएको छ डक्टरले। बाबालाई चाहिँ बेसी दबाई नदिनु भन्नुभएको छ। म खाना खान्छु दुई चम्ची।
दुई चम्ची है।
म चाहिँ खाना खाने है। बाबाले चाहिँ खानुभयो, अब चाहिँ म खाने। भोक पनि लाग्यो। खाँदैछु। आज चाहिँ आलु र भात मात्रै। आलु दम बनाएको रहेछ, मिठो रहेछ। एकछिन म बक्साकै छ धुलाई।
धुलाई?
यहाँ चाहिँ अदुवा धुनु हुँदो रहेछ नि त। हाम्रो अदुवा चाहिँ धुने मान्छे पनि यहाँनिर। मजा आउँदैछ अदुवा धुनु।
भित्र लाखै भइसक्यो।
अदुवा चाहिँ बेसी छैन, यहाँनिर छ। त्यो चाहिँ खानासाना पनि खाएर है म चाहिँ एकछिन काकाहरूकोमा जाँदैछु है। आज चाहिँ हाम्रो नारी दिवस मनाउँछ नि त हामी चाहिँ, यो अध्ययन चक्रहरू गर्छ है। त्यही भएर म चाहिँ जाँदैछु बजारबाट आएर अलिकति खाना खाएर है। एकछिन भए पनि त्यहाँ चाहिँ पुग्नै पर्छ नि त हामी चाहिँ आज 19 तारिक, त्यही भएर जाँदैछु। यो फुल त क्या दामी। अदुवा भर्ने कार्यक्रम हुँदै रहेछ बिचरा एक्लै। तल वाङदेन भाइ के भन्छ, वङ्गेल भाइ हो। दुई बोरा त फुल फुल भयो साँच्ची नै है। हत्तु भयो बिचरा।